साथीहरू, कतारका अमीर मौसुफ शेख तमिम बिन अहमद अल थानीले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको अवसर पारी कतारस्थित कारागारमा जेल जीवन बिताइरहेका 21 जना नेपालीहरू जो विभिन्न कसुरहरू ठहरी जेल जीवन बिताइरहेका, कैदी जीवन बिताइरहेका 21 जना नेपालीलाई क्षमादान अथवा आम माफी दिनुभएको छ। क्षमादान पाउनेहरूमा यौनजन्य क्रियाकलापहरू गर्नेमा 3 जना, चोरीजन्य क्रियाकलापमा 11 जना, मादक पदार्थ बिक्री वितरण गर्नेमा 2 जना र आर्थिक हिनामिना गर्नेमा 5 जना कसुरदार गरी 21 जना नेपालीहरूलाई आम माफी दिनुभएको छ। हुन त हरेक सालमा रमजानको अवसर पारी हरेक सालमा कतार सरकारले कैदीहरूको रहनसहन र त्यहाँको बानी आचरणहरू हेरेर हरेक सालमा केही मात्रामा कैदीहरूलाई छोड्ने कुरा त तपाईँहरू सबैजनालाई अवगतै छ। यो सूचना कतारमा रहेको नेपाली एम्बेसीको फेसबुक पेजद्वारा प्रकाशित सूचना हो। मैले तपाईँहरूलाई जानकारीको लागि सेयर गरेको मात्र हुँ। साथीहरू, यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि प्लिज यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला है त।